मकै नमर्ने, झार मात्र मार्ने कसरी हो भनेर धेरैले जिज्ञासा राख्नुभएको थियो। आज त्यो जिज्ञासा समाधान गर्न म गइरहेको छु र यो सम्पूर्ण जानकारीहरू मैले तपाईँहरूलाई भन्नेछु। र यदि तपाईँहरू चाहिँ पोखरा आसपासमा हुनुहुन्छ भने यो औषधि कहाँ पाइन्छ भन्ने कुरा पनि म भिडियोको अन्तिममा तपाईँहरूलाई सबै ठेगानासहित चाहिँ दिनेछु र तपाईँहरूले त्यहाँबाट गएर यो औषधिहरू किनेर मकैलाई नगोडिकन, एकपटक पनि नगोडिकन तपाईँहरूले फलाउन सक्नुहुन्छ र मकै मर्दैन, झार मर्छ। र यसको लागि मैले यहाँ चाहिँ बायर कम्पनीको लाउडिज भन्ने औषधि छ र यसका विभिन्न सूत्रहरू छन् आफैमा। र अहिले मलाई यो पुरै चाहिँ औषधि चाहिएको छैन, जम्मा मलाई अहिले 3 ट्याङ्की औषधि चाहिएको छ। त्यस कारणले मैले के गर्दैछु त भने 3 टङ्कीको लागि मात्रै मैले यसको मात्रा निकाल्दैछु। जस्तो तपाईँको यो 1650 1600 पर्छ र यसले 10 ट्याङ्कीलाई पुग्छ। सामान्यतया त अलि कडा बनाएर हाल्दा 8 टङ्कीलाई पुग्छ, नत्र 10 टङ्कीलाई हामीले पुर्याउन सकिन्छ 16 लिटरको टङ्कीमा। तपाईँहरूले 10 टङ्कीलाई पुर्याउनु परेपछि त्यसमा जति त्यहाँ चाहिँ लेखेको छ, जति एमएल, एउटामा 250 एमएल छ, एउटामा 57 कि कति एमएल छ र अर्को चाहिँ हाम्रो त्यो पाउडर छ, त्यसलाई चाहिँ हामीले 10ले भाग गरिदिएपछि कति एमएल एक टङ्कीमा हाल्ने आउँछ। त्यसपछि त्यो 3 टङ्कीलाई कति हाल्ने, 4 टङ्कीलाई कति हाल्ने हजुरले गुणन गरेर निकाल्न सक्नुहुन्छ। त्यही मात्रामा मैले यसलाई घोलेको छु। सकभर तपाईँहरूले तिनटै औषधि अलग अलग बाल्टीमा घोल्नु होला, किनभने एउटै बाल्टीमा एकैचोटि घोल्दाखेरि तपाईँको रासायनिक प्रतिक्रियाहरू नमिलेर त्यसले काम नगर्न सक्छ। जुन त्यसको बन्नुपर्ने यौगिक हो त्यो नबनेर अरू नै रासायनिक प्रतिक्रिया गरिदियो भने त्यसले फरक पार्न सक्छ। त्यस कारणले मैले यसलाई प्रत्येक चाहिँ हिसाब गरेर नापेर अलग अलग तरिकाले मैले तिनटै बाल्टीमा घोलेको हुन्छु र त्यसलाई घोलेर हामीले चाहिँ के गर्न सकिन्छ, राम्रोसँग घोल्ने, त्यसको मात्रा मिलाउने, घोल्ने। यदि तपाईँहरूको 10 टङ्की नै लाग्छ भने तपाईँहरूले 10 जग पानी 3टा बाल्टीमा हाल्नुहोस् अनि त्यसपछि त्यो चाहिँ औषधिलाई एकुन्टा औषधिलाई अलग अलग घोल्नुहोस्। र घोल्दाखेरि पहिला के गर्नुपर्छ भने यो औषधिलाई आफैमा पनि एक्टिभेट गराउनको लागि औषधिलाई आफैलाई पनि त्यो बट्टालाई एकछिन घोल्नुपर्ने हुन्छ। मजासँग बट्टालाई घोलिसकेपछि त्यो औषधिलाई बल्ल खोलेर हामीले हाल्न सकिन्छ। यसरी चाहिँ मैले 3टा बाल्टीको प्रयोग गरेर 3वटा औषधिको लाई मैले अलग अलग भाँडोमा घोलेर त्यसपछि मैले एउटै भाँडोमा खनाउँछु। जस्तो हामीले 3 जग पानी, एकुन जग पानी हामीले चाहिँ एकुन्टा बाल्टीमा हाल्यौँ र त्यो एक एक औषधिको जुन मात्रा थियो 10 टङ्कीको लागि भएको औषधिलाई मैले त्यसलाई चाहिँ 10ले भाग गरेपछि एक टङ्कीमा कति एमएल हाल्ने हिसाब आउँछ। 3 टङ्कीको लागि ठ्याक्क मैले हालेँ, त्यसमा मिस्टेक नगर्नुहोला। तपाईँको डोज पुगेन भने झार मर्दैन, धेरै पातलो भयो भने झार मर्दैन, यदि बढी बाक्लो भयो भने पनि तपाईँहरूको फेरि औषधि एकदमै चाहिँ महँगो हुने हुँदा खर्च मात्रै बढी आउँछ। र यसरी औषधिलाई पनि उ गरिसकेपछि एकछिन राम्रोसँग घोल्नुपर्छ। मैले भिडियो फरवार्ड गरेको छु, तपाईँहरूले त्यो फरवार्डको हिसाबलाई हेर्नुभयो भने पनि त्यहाँ कति बेरसम्म घोलियो भन्ने। र यसबाट मैले एक जग राम्रोसँग टक्क एक जग मैले यो टङ्कीमा हालेँ, किनभने मैले 3 जगमा चाहिँ पानी घोलेको थिएँ। त्यस कारणले हामीले यति लिटर उति लिटर होइन कि हामीले यति एमएल यति टङ्की बनाउने भनेपछि त्यसरी गरिन्छ। र अब म यो औषधि हाल्नको लागि गइरहेको छु। तपाईँहरूलाई मैले यसको पुरा ठेगानासहित सबै कुराहरू म देखाउँछु। र यसरी गइसकेपछि अब हामीले अलिकति चाहिँ नि अलि मसिनोसँग हान्ने भयो भने राम्रोसँग चाहिँ चारैतिर पर्छ। र मैले यो चाहिँ ठ्याक्क तर्काएर हान्न मिल्ने खालको यो चाहिँ नौजल हालेको छु। नौजलले पनि धेरै फरक पार्छ, यसले धेरै बाफ उडाउँदैन, यसले पानी फाल्ने काम गर्छ। तर हल्का बाफ उड्ने खालको भयो भने तपाईँको पात पातमा पुग्छ र त्यसले अलिकति राम्रो काम गर्छ। अलि मसिनोसँग चाहिँ हान्ने, बेस गरी घाममा र उडिहाल्ने तरिकाले धेरै मसिनो बनाएर पनि हान्नु हुँदैन, ठिक्क त्यो पानीहरू फुर्र तलतिर जाओस् र अलिअलि बाफ छोडोस् भन्ने हिसाबले हानियो भने पात पातमा सबै ठाउँमा पर्छ र राम्रोसँग काम गर्छ। र यसरी चाहिँ मैले हाल्दैछु। जुन यी चाहिँ विभिन्न किसिमका औषधिहरू छन्, यी औषधिहरू सभागृह चोक पोखरामा रहेको हराभरा एग्रोमा पाइन्छ र मैले यहाँबाट आफूलाई चाहिने सम्पूर्ण किसिमका लिएको छु भने यो मकैको पनि तपाईँको ब्रान्डेड खालको काम गर्ने खालको पाइन्छ।
र तपाईँहरूले यो एरिया दृश्य पनि देख्न सक्नुहुन्छ। यो रह्यो सभागृह र यहीँबाट मैले चाहिँ ल्याएको छु भने तपाईँहरूले धेरैले जिज्ञासा राख्नुभएको थियो कहाँ पाइन्छ कहाँ पाइन्छ भनेर। त्यहाँ नम्बरसहित मैले तपाईँहरूको त्यहाँ चाहिँ खिचेको छु। भिडियोलाई रोकेर तपाईँ नम्बर टिपेर कल गर्न सक्नुहुन्छ। र यसरी यहाँबाट चाहिँ तपाईँहरूले यी विभिन्न किसिमका चाहिँ लिन सक्नुहुन्छ है। र धेरैले सोध्नुभएको थियो नि त, यहाँ जुन यो लाउडी झन्ने देख्नुभयो त्यही नै अहिले मैले लिएर आएँ। र मैले थुप्रै चाहिँ अरू विभिन्न खेतीहरूको लागि चाहिने मल, भिटामिनहरू र मल्चिङ पेपरहरू पनि मैले चाहिँ यहाँ खरिद गरेको छु आफैले पनि। र तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी मैले तपाईँहरूलाई ठेगानासहित कहाँ पाइन्छ भनेर भने यो चितवनतिर अथवा पोखराको यो ठाउँहरूमा पनि अरू एग्रोभेटहरूमा पनि पाइन सक्छ, तर यहाँ चाहिँ यो उहाँले पहिले देखाउँदै ल्याउनुहुन्छ र त्यहाँ सम्पर्क गर्नुभयो भने सजिलै तपाईँहरूले पाउनुहुन्छ। र यसरी मैले तपाईँलाई नौजलको कुरा गरेँ, अलिकति थोरै बाफ छोड्ने खालको, फुर्र पार्ने खालको भयो भने भित्रभित्र पस्छ, किनकि यसरी हाल्दा यो चाहिँ एउटा कस्तो भने त्यहाँ विभिन्न अरू खेतीहरू पनि हुने हुँदाखेरि त्यो चाहिँ यसले तर्काउन मिल्छ, यसले अलिकति धार पारेर हान्छ, त्यस कारणले मैले यसले हानेको छु। र यसरी हामीले चाहिँ नि सजिलैसँग अब तपाईँको यो गह्रो पुरै खन्नको लागि लगभग दिन अब एक बिहानभरि अथवा एक दिनभरि लाग्न सक्छ, तर मैले 15 मिनटमा नै यो सिद्धाउँछु। यसरी हामीले धेरै खेतीहरू गरिएको छ। मकै गोड्न अब एकदमै चाहिँ महँगो खेतालाहरू, खेताला पाइँदैन, हरेक किसिमको समस्या छ भने तपाईँहरूको समय पनि बच्ने, टेन्सन पनि नहुने, एक गोरा दोहोरा पनि खन्न नपर्ने। तर कस्तो हुन्छ भने कुनै कुनै बेला यो कुरोहरू एक दुईवटा झारहरू यसले चाहिँ नचिनेर नमार्न पनि सक्छ। कुनै बेला मैले हाल्दाखेरि कुरोहरू यस्तो एक दुईवटा झार चाहिँ मरेको थिएन, अरू चाहिँ 100मा 100% मरेको थियो भने मकैको उत्पादन पनि खनेको भन्दा राम्रो उत्पादन भएको थियो। र यसलाई मैले केही दिनमा अपडेट पनि गर्नेछु तपाईँहरूलाई कतिको मर्यो के भयो भनेर। र तपाईँहरू आत्तिनुहुन्न, 15-20 दिनसम्म यो मर्दैन, 15-20 दिनबाट बल्ल यो मर्न सुरु गर्छ र एक महिना डेढ महिनासम्म मरिसक्छ। तर मात्रा अलिक कम भयो, अलिक राम्रोसँग परेन भने तपाईँको मर्दैन। त्यस कारणले त्यो हाल्ने मान्छे एकदम सिपालु हुनुपर्छ, अलिकति अनुभवी हुनुपर्छ, तब राम्रो काम गर्छ। र तपाईँहरूले हाम्रो एग्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गरेर अब हामीले आधुनिक तरिकाले, टेक्निकल तरिकाले खेती गर्नुपर्छ, नयाँ नयाँ प्रविधि विज्ञानबाट खेती गर्नुपर्छ भनेर तपाईँहरूले ज्ञान पनि दिनुहोला। यसरी हामीले सरल तरिकाले धेरै खेतीहरू गर्न सकिन्छ र खेतीमा अब हामीले आधुनिकरण गरिएन भने हाम्रो देश, हामी नेपाली धेरै नै पछाडि पर्नेछौँ। धन्यवाद।